प्राकृतिक सम्पदाहरूले भरिपूर्ण देश नेपाल। उत्तरमा सेताम्य हिम श्रृङ्खला र दक्षिणका सुसाउँदै बगेका नदी नालाले प्रकृति प्रेमीका लागि मन नै लोभ्याउने गर्छ। नेपालमा प्रकृतिको then अपरम्पार छ। यसलाई मात्रै बचाउन सके पनि देशले ठूलो आर्थिक फड्को मार्ने निश्चित छ। नेपालका अधिकांश ठाउँहरू पर्यटकीय सम्भावना बोकेका छन्, तर पर्यटकहरूका लागि विभिन्न तवरबाट उपयुक्त हुने स्थानहरू पहिचान हुन नसक्दा गुमनाम जस्तै छन्। ऐतिहासिक ठाउँहरूमा सरोकारवाला निकायको ध्यान जान नसक्दा संरक्षणमा चुनौती थपिँदैछन्। ती ठाउँ र स्थानको प्रचार प्रसार एवं प्रवर्धन हुन सके पर्यटकहरूको सङ्ख्यामा वृद्धि हुनेमा कुनै शङ्कै छैन। मानव बस्तीबाट नजिक रहेर पनि भौगोलिक रूपमा विकटता र व्यवस्थाका कारण ठाउँ पिछडिएका छन्। यसै मध्येको एक हो कास्कीको विरेठाँटी, मोहोरिया, थमडाँडा, टारापानी पर्यटक पदमार्ग। कास्कीको अन्नपूर्ण गाउँपालिकाका वडा नम्बर 8, 10 र 11 अन्तर्गत ओझेलमा परेका पर्यटकीय स्थलहरूलाई समेटेर विरेठाँटी, मोहोरिया, थमडाँडा, टारापानी पर्यटक पदमार्गको पहिचान गरिएको छ।
बिरेठाँटीबाट अहिले हामीले एउटा चाहिँ सबैको एउटा इच्छा के भनेपछि अब धेरै ठाउँमा बाटोहरूमा मोटर पुगे, गाउँ गाउँ मोटर पुगे, त्यस कारणले विदेशी पर्यटकहरूको लागि ती ठाउँहरू उपयुक्त नहुने अवस्थाको वातावरण सिर्जना हुँदै गएको छ। त्यसैले अहिले हामीले हाम्रो गाउँमा र धेरै साथीहरूसँग सरसल्लाह गरेर यहाँका जनप्रतिनिधिहरू र सम्पूर्ण त्यहाँ भेगका साथीहरूसँग सरसल्लाह गरेर अब एउटा वैकल्पिक बाटोको व्यवस्थापन गर्नुपर्छ र टुरिस्टहरूलाई, पर्यटकहरूलाई यो ठाउँमा लगेर यो ठाउँको चाहिँ विकासको लागि पनि सहयोग हुने खालको एउटा चाहिँ पदमार्गको, नयाँ पदमार्गको सिर्जना गर्नुपर्छ भन्ने सबैमा त्यो किसिमको एउटा चाहिँ कुरा आएको।
यहाँ चाहिँ नि बिहान उदयचलदेखि बेलुकी अस्ताचलसम्म पुरा घाम लाग्छ। त्यसो हुनाले यो न्यानो र चाहिँ नि स्वस्थकर जलवायु छ र जति उचाइमा गयो उति चाहिँ नि स्वस्थकर फ्रेस फिलिङ हुने यस्तो किसिमको छ। त्यसो भएको हुनाले यो दाङसिङबाट चाहिँ नि घान्द्रुक उता घुरेपानी जानलाई चाहिँ नि जति चाहिँ नि स्वस्थ र सबै ठाउँतिर चाहिँ नि देखिने भ्यूहरू समेत हेरेर जान मिल्ने चाहिँ नि पद छ। त्यो पदहरूलाई चाहिँ नि प्रयोग गरेर पर्यटकहरूलाई चाहिँ नि राम्रो सुव्यवस्था गरेर स्वस्थ किसिमको चाहिँ नि सेवा दिनको लागि हामीले विचार गरेको छ।
अहिले अन्नपूर्ण गाउँपालिकाको सहयोगमा वडा नम्बर 8 को एक टोलीले पदमार्गको अनुगमन समेत गरेको छ। पदयात्रा पूरा गर्न 3 दिन लाग्छ। यो पदमार्ग कास्कीको विरेठाँटी, दाङसिङ, मोहोरिया, थमडाँडा, मुसियोथान, फुर्के डाँडा, मेस्टाम बराहा, सलिधु, टारापानी, भैँसी खर्क, घान्द्रुक हुँदै पुनः बिरेठाँटीमा आइपुगेर टुङ्गिन्छ।
यो पदमार्गको सोच चाहिँ हाम्रो योजना तर्जुमा हुँदाखेरि दाङसिङ मोरियाको बासिन्दाहरूले यो पदमार्ग छ, यहाँ राम्रो टुरिस्टहरूको लागि पदमार्ग एकदम राम्रो छ भन्ने कुराहरू सुनिराखेको थियो। अनि त्यसपछि म वडा नम्बर 5को साबिक वडा नम्बर दाङसिङ गाविस वडा नम्बर 5को वडा संयोजक हुने बेलामा एकपटक जाउँ न त हेरौँ भनेर हामी यहाँको युवाहरू साथीहरूलाई साथमा हामी गयौँ र हेऱ्यौँ र एकदम राम्रो लाग्यो। र भविष्यमा यसले पदमार्गले यो पदमार्ग खोल्यो भने भविष्यमा राम्रो टुरिस्टहरू यहाँ भित्रिने सम्भावना देख्यौँ र हामीले यस कुरालाई वडाबाट पनि त्यति बेला हामी 1,40,000 रकम पारेर केही सुरुवात गऱ्यौँ। र यसपटक पनि हामीले गाउँपालिकामा यो पदमार्गको लागि भनेर हामीले गाउँपालिका पनि माग राखेर हामी योजना तर्जुमा हामीले 3 लाख बजेट विनियोजित गऱ्यौँ र त्यो पदमार्ग बजेट मात्र विनियोजित गरेर भएन, र यो अनुगमन समितिको अध्यक्ष म भएको हुनाले फेरि हामी युवा साथीहरूलाई साथमा लिएर हामी अब आफ्नै लगानीमा हामी यो अनुगमन गऱ्यौँ। अनुगमन गर्दाखेरि त्यो कामहरू राम्रो नै भइरहेको रहेछ। त्यहाँ अहिले त सुरुवातमा धेरै गाह्रो भयो होला काम गर्ने त्यहाँ अध्यक्षहरूलाई पनि अरू साथीहरूलाई पनि। र उहाँहरूले ढुङ्गा पाउने ठाउँमा ढुङ्गाको सिँढी अथवा ढुङ्गा नपाउने ठाउँमा काठहरूले अडाएर सिँढीहरू बनाउने कामहरू गर्नुभएको रहेछ। धेरै राम्रो लाग्यो। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा अझ ठुलो बजेटको हामी अलि अपेक्षा छौँ। हाम्रो गाउँपालिका प्रमुख युवराज कुँवरज्यू पनि यो ठाउँलाई विकास गर्नलाई बाटो र टुरिस्ट कृषिमा उहाँको एकदम फोकस छ र उहाँ पनि एकदम पोजिटिभ हुनुभएको छ। र अझ हामी अझ यो पदमार्गलाई छिटो नै सफल पार्नलाई हामी अझ बढी आशावादी छौँ।
पहिलो दिन पोखरादेखि करिब 52 किलोमिटरको सवारी यात्रापछि सुरु हुन्छ यो पदयात्रा। पोखराबाट सवारी मार्फत विरेठाँटी हुँदै दाङसिङ मोहोरिया पुगी पदयात्राको सुरुवात गरिन्छ। दाङसिङ मोहोरिया पर्यटकीय सम्भावना बोकेका गाउँहरू हुन्। पर्यटकहरू गाउँले संस्कार, संस्कृति र परम्परा बुझ्न त्यहाँ पुग्ने गर्दछन्। गुरुङ, ब्राह्मण, क्षेत्री र दलित समुदायको बसोबास रहेको यो गाउँदेखि पदमार्ग जान सुरुदेखि नै उकालो यात्रा गर्नुपर्छ। प्राकृतिक सौन्दर्यतासँगै रम्दै गाउँ र बस्तीसँग बिस्तारै टाढा हुँदै यात्रा थमडाँडातर्फ लम्किन्छ। पदमार्गमा 2200-2400 राज्यका पालाका राजदरबारको भग्नावशेष पनि भेटिन्छ। ऐतिहासिक यो ठाउँको संरक्षण भने हुन सकेको छैन। त्यहाँ भेटिने भग्नावशेषले पनि त्यहाँ कुनै मानव बस्ती थियो भनेर ठम्याउन सहज हुन्छ। ठिक विपरीत कास्कीका लान्द्रुक, माझगाउँ, लुम्ले, तान्चोक गाउँलाई नियाल्दै आँखै अगाडिका सेताम्मै हिमालको शीतल हावासँगै केही घण्टापछि थमडाँडा आइपुग्छ। यो ठाउँ प्राकृतिक छटाले भरिपूर्ण छ। यहाँबाट देखिने दृश्यहरूले थकाइलाई मेटाइदिन्छ। पहिलो दिनको यात्रा थमडाँडामै सीमित हुन्छ। पदमार्ग भर्खरै मात्र पहिचान भएकाले आवश्यक पूर्वाधार निर्माण भइसकेका छैनन्। तसर्थ पदयात्री यो पदमार्गमा जाँदा सम्पूर्ण व्यवस्था सहित जानुपर्ने हुन्छ। थमडाँडामा हरियाली ठूलो चौर छ। पुर्खाहरू त्यही चौरमा गोठ बस्न जाँदा आलु खेती गरी बेसी झर्ने गर्दथे। हिमालको लोभलाग्दो दृश्यसँगै धार्मिक, सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक सौन्दर्यतायुक्त स्थलहरूको अवलोकन गर्नु नै पदमार्गको विशेषता हो। दोस्रो दिन बिहानै खाना खाएर यात्रा सुरु गर्नुपर्छ, किनकि उकालो यात्रा भएकाले केही कठिनाई भए पनि प्राकृतिक सौन्दर्यता र ऐतिहासिक स्थलहरूले गर्दा यात्रालाई सहज बनाइदिन्छन्। पदयात्राका लागि पदमार्ग उपयुक्त रहेको पदयात्रीहरूको भनाइ छ।
र यो जुन अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 ले जुन आयोजना गरेको थियो, यो यतापट्टिको यो जुन पदमार्गको अवलोकन गर्नको लागि अथवा त्यसको चाहिँ पूर्वाधार निर्माणमा के कसरी गर्न सकिन्छ, अगाडि बढौँ भन्ने हिसाबले उहाँहरूले जुन आयोजना गर्नुभएको थियो, त्यसमा चाहिँ म आफूलाई पनि सामेल गराएको, म उहाँहरूप्रति त धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथसाथै जुन अहिले जुन पदमार्गहरू छोटिएको छ, त्यो पदमार्गहरू छोटिएकोमा यो जुन अहिलेको जुन नयाँ पदमार्ग जुन भर्खरै मात्र जुन साथीहरू हामी यहाँहरू सबै गएर हेऱ्यौँ, यसले चाहिँ यो जुन छोटिएको पदमार्गहरूको लागि एउटा वैकल्पिक मार्ग चाहिँ देखाएको छ। र योबाट हामी विरेठाँटीबाट मोहोरिया, दाङसिङ मोहोरिया हुँदै माथि पुग्यौँ र त्यहाँबाट माथि पुग्दा पुग्दै मेस्रम लेक भन्ने छ, जुन धार्मिक छुट्टै त्यसको धार्मिक महत्त्व छ। अनि अर्को कुरा के पनि रह्यो भन्दाखेरि त्यो ठाउँबाट तपाईँको यतापट्टि घोरेपानी, तपाईँको हिडन लेक, अनि चाहिँ उतापट्टि गएर चाहिँ छुमरुङ जान मिल्ने, यतापट्टि घान्द्रुङ जान मिल्ने जस्तो के अरे यो पदमार्ग, त्यो पदमार्गबाट यसरी जान पनि सकिँदो रहेछ। त्यस कारणले गर्दाखेरि I think in the future होइन, यसको चाहिँ एकदम ठुलो चाहिँ पोसिबिलिटी छ। र आशा छ पक्कै पनि यो जुन ठाउँ ठाउँमा गर्नुपर्ने पूर्वाधार निर्माण गर्नुपर्ने पूर्वाधारहरू छ, त्यसको लागि पनि गाउँपालिका सम्बन्धित निकायहरूले पनि ध्यान पुर्याउनेछ भन्ने मलाई लागेको छ। र यो चाहिँ एकदम वाइल्डरनेस यो तपाईँले फिल गर्न सक्नुहुन्छ यताबाट जाँदाखेरि। र म आफूले पनि त्यही फिल गरेँ। त्यो भित्र हिँड्दा हिँड्दा जति त्यति धेरै धेरै हिँड्यौँ हामी, तर त्यस्तो थाकेको अनुभव केही पनि भएन। एकदमै मजासँग इन्जोय लिएँ, रमाइलो लाग्यो। वरिपरि हेर्दै जाँदा त्यो जङ्गलभित्र हिँड्दा गुराँसको चाहिँ जङ्गलभित्र हिँड्दाखेरिको यो एक प्रकारको जुन आनन्द जुन आएको छ, त्यसलाई मैले जब व्यक्त गर्न पनि सकिनँ।
पदमार्गको उचित पूर्वाधार निर्माण भने गर्न सकिएको छैन। थम डाँडाबाट सूर्योदय र सूर्यास्तको मनमोहक दृश्यले जो कोहीलाई पनि लोभ्याउने गर्छ। माछापुच्छ्रे, अन्नपूर्ण 2, अन्नपूर्ण 3, अन्नपूर्ण 4, मर्दी हिमाल, अन्नपूर्ण साउथ लगायत पूर्व पश्चिम देखिने सुन्दर दृश्यले रोमाञ्चक बनाउँछ। यो डाँडा क्याम्पिङ साइटका लागि निकै उपयोगी छ। थम डाँडाबाट उकालो हुँदै समुद्री सतहबाट करिब 2600 मिटरको उचाइमा फुर्के डाँडा पुगिन्छ। यो ठाउँबाट कास्की र पर्वतका करिब 60 भन्दा बढी गाउँका रमणीय ठाउँहरू नाङ्गो आँखाले देख्न सकिन्छ। डाँडाबाट देखिने दृश्यहरूले आँखालाई शीतलता दिन्छ र फेरि आउन निम्ता दिन्छन्।
यो यहाँ हामीले विशेष गरेर अर्ग्यानिक खेतीमा हामीले विस्तार जोड दिनेछौँ र संस्कृति झल्काउने भनौँ न, पुराना रीतिरिवाजहरूलाई यथावत राख्ने र यो पदमार्गले तपाईँको चाहिँ नि यता अन्नपूर्ण रेन्ज, यता म्याग्दीको खोप्रा हिडन लेक हुँदै एउटा पर्यटकको निम्ति एउटा आनन्द चाहिँ महसुस हुनको निम्ति हामीले यो जङ्गल रुट मध्ये हामीले विस्तार उन्नति गर्न अझै हामीले प्रयासरत छौँ यसमा। आगामी दिनमा अब हामीले अर्को वर्षको अन्नपूर्ण गाउँपालिका अथवा वडा नम्बर 8बाट अब केही बजेटहरू केही अलि राम्रै खालको बजेट पारेर यसलाई बिचबिचमा चाहिँ खानेपानीको व्यवस्थापन, ठाँटी पाटी पौवाहरू त्यो निर्माण गर्न आवश्यकता छ।
स्थानीयवासीहरूको माग अनुसार यो पदमार्ग सर्वे भई गाउँपालिकाबाट बजेट विनियोजन गरी पदमार्गको बाटो निर्माण गरिएको छ। पदमार्गलाई व्यवस्थित गर्न सके आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्य बन्न सक्ने विश्वास गरिएको छ। यस पदमार्गमा जाने पदयात्रीले मनोरम हिमालय श्रृङ्खलासँगै अर्गानिक परिकारहरूसँगै क्यानोनिङ, काइकिङ लगायत साहसिक खेलको मजा समेत लिन पाउँछन्। प्राकृतिक सौन्दर्यता, ऐतिहासिक स्थल, हिम श्रृङ्खला, कला, संस्कृति, हिमाली जनजीवन र भूगोलमा रमाउने आन्तरिक तथा बाह्य पर्यटकको रोजाई यो पदमार्ग बन्न सक्छ।
अनुभव त एकदम इन्जोयफुल, एकदम रमाइलो लाग्यो। म पनि मेरै ठाउँको लेक भए पनि म अहिलेसम्म गएको थिएन त्यो फुर्को डाँडादेखि माथि। एकदम राम्रो लाग्यो, खुसी लाग्यो। आज मेश्रम थान जाँदाखेरि त मलाई त एकदम आनन्द फिल, धार्मिक क्षेत्र पनि रहेछ। म कहिले पुगेको थिएन, हिजो पुगेँ। हामीहरू पुग्दाखेरि एकदम खुसी लाग्यो। ठाउँ एकदम अविस्मरणीय ठाउँ रहेछ। अब अझै पनि सबैजना गएर त्यहाँ हेर्दै हेर्दै गयो भनेदेखि त्यो ठाउँ चाहिँ नि प्रमोट हुन्छ होला जस्तो लाग्छ। ठाउँ चाहिँ नि एकदम राम्रो लाग्यो मलाई। अब तपाईँको पर्यटन आएर मात्र भएन, उसलाई सुविधा पनि दिनु पर्यो, खाना बस्न होइन। अनि त्यो चाहिँ जनताले त्यो गर्नु पर्यो, यहाँको पब्लिकले। अनि चाहिँ नि पर्यटन उसबाट पनि अब चाहिँ नि तपाईँको यताबाट रुट खोलेर राम्रो चल्दियो भने त्यहाँ खानेपानीको सुविधाहरू गर्नु छ। बाटोहरू पनि अझै त्यति उस भएको छैन, यो त अहिले ट्रायलको लागि मात्र। बाटोहरू पनि अझै धेरै सुधारहरू गर्नु छ त्यहाँ। अनि यो ठाउँलाई प्रमोट गर्नको लागि हामी युवाहरू, अहिले हाम्रो वडा अध्यक्ष पनि युवा नै छन् है, हामी सबै युवाहरू लागेर यसलाई चाहिँ नि केही गर्नुपर्छ भन्ने सोच राखेको छ।
गुराँसे जङ्गलै जङ्गलको यात्रा पदयात्रीका लागि रोमाञ्चक मानिन्छ। गुराँस फुल्ने बेला बाटोभरि फुलेका गुराँसका भुनभुनाएका भमराहरूको साङ्गीतिक धुनमा यात्रा गर्नुको मज्जा बेग्लै हुन्छ। समुद्री सतहदेखि करिब 3000को उचाइमा यात्रा हुने हुँदा लेकाली जुका लगायतको सामना पनि गर्नुपर्छ। तर लेकका जंगलमा देखिने चराचुरुङ्गी, पशुपन्छी पदयात्रीका लागि नौला बन्दछन्।
मलाई एकदम खुसी लाग्यो। यो चाहिँ अब यो भिजन युवाहरूबाट आएको हो र साबित दाङसिङ हुँदाको भिजन हो यो चाहिँ। जे होस्, अब मलाई यात्राको क्रममा पनि बेसी खुसी लाग्यो। हिँड्दा क्रममा यसो हेर्दाखेरि दायाँ बायाँ भ्यूहरू पनि एकदम राम्रो, फ्युचरको लागि चाहिँ एकदम राम्रो लाग्यो। यसमा अब सञ्चारकर्मीदेखि सङ्घ संस्थाहरू सरकारले एकदम फोकस गरेमा फ्युचर अति राम्रो हुन्छ जस्तो लाग्यो। योजना चाहिँ कस्तो भन्दाखेरि अब हाम्रो दाङसिङ हुँदै घान्द्रुक जान्छ, घान्द्रुक त्यति चर्चित हुने। अहिले हाम्रो दाङसिङको यत्रो ठुलो अब भनौँ न दाङसिङबाट चाहिँ अब विभिन्न ठाउँहरू भ्यूहरू देखिने दाङसिङको कुनै पनि अब नामहरू धेरै उज्याल्न परेको कारणले गर्दाखेरि हाम्रो दाङसिङबाट जाने कुन कुन रुटहरू खुल्दा हामीलाई फाइदा छ भन्ने हिसाबले चाहिँ अब हामीले पनि धेरै युवाहरू भाइ क्लबहरू अब सबै बुद्धिजीवी वर्गहरूबाट चाहिँ हामीले अवलोकन गर्ने हामी सल्लाह पनि भयो। र हिँड्दा क्रममा अब त्यत्रो अब मेसम ताल अब बराई देख्दाखेरि हरेक कुराहरू अब त्यहाँको दृश्यहरू त्यहाँबाट पोखरासम्म देख्दाखेरि अझै अति खुसी लाग्यो मलाई।
केही घण्टाको हिँडाइपछि कास्की वडा नम्बर 10 अन्तर्गत भ्रेज मेश्राम बराह मन्दिर पुगिन्छ। मन्दिर नजिकै बराह पोखरी छ। त्यो पोखरीको आफ्नै विशेषता छ। त्यो पोखरी जंगलको बीचमा भएर पनि सफा छ। पोखरीमा पात पतिङ्गर झर्ना साथ चराले टिपेर लैजाने भएकाले सफा भएको स्थानीयको विश्वास रहेको छ।
दर्शकवृन्द, यति बेला हामी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 स्थित यो भ्रेज मेश्रम यो ताल बराहमा छौँ। यो एकदमै विश्वास गरिन्छ। यहाँ यो नजिकै भ्रेज मेश्रम मन्दिर पनि छ र यो बराह यो जुन ताल देखिरहेका छौँ यो तालमा चाहिँ एउटा विश्वास छ, जुन तालमा पात पतिङ्गर खस्न साथ चाहिँ यहाँ यो तालमा खसेको पात पतिङ्गरलाई चाहिँ तत्कालै यहाँका चराचुरुङ्गीहरूले टिपेर लैजान्छन् भन्ने विश्वास गरिन्छ।
पदयात्रीहरू मन्दिरमा दर्शन गरेर यात्रा सफलताको कामना गर्छन्। मन्दिर दर्शन पश्चात यात्रा ओह्रालो बाटो हुँदै अघि बढ्छ। जंगलै जंगलको बाटो भएकाले पनि यात्रामा शीतलता थपिन्छ। बाटोमा भेटिने चौरहरूमा भैँसी गोठ चरणहरू रमणीय छन्। ओह्राला र तेर्सा बाटाको यात्रापछि पर्यटकीय ठाउँ टारापानी पुगिन्छ। विशेष गरी घोरेपानी, हिडन लेक, देउराली, छेमरोङ लगायतका पर्यटकीय ठाउँ जाने ट्रान्जिट पोइन्ट पनि हो टारापानी। टारापानी आइपुग्दा दोस्रो दिनको यात्रा पूरा हुन्छ। विदेशी पर्यटकको घुइँचो लाग्ने यो ठाउँमा लेकाली परिकारसँगै स्थानीय संस्कृति अवलोकन गर्न सकिन्छ। होमस्टे, पदयात्रा र क्याम्पिङ साइट यस पदयात्राको अर्को विशेषता हो।
सर्वप्रथम त अहिले सबै युवाहरू चाहिँ अब गाउँ छोडेर बाहिर गएको अवस्था होइन, र हाम्रो स्थानीय युवाहरूले चाहिँ अन्नपूर्ण ट्रेकिङ रुट भनेको चाहिँ जस विश्वमा एकदम प्रख्यात, 77 जस नेपालमा आउने 70% पाहुनाहरू चाहिँ अन्नपूर्ण एरियामा चाहिँ ट्रेकिङ गर्न आउनु मन पराउँछन्। र कस्तो भन्नाले अहिले चाहिँ जताततै अब कच्ची रोड खनेको अवस्थामा कस्तो भयो भन्दाखेरि हामीले देखेको कुरा प्रोफेसनल्ली म चाहिँ ट्रेकिङ गाइड पनि गर्छु। युवाको सहभागिता म के भन्न चाहन्छु भने पहिला नै हाम्रो अहिलेको वडा अध्यक्ष आदरणीय दाइ विजय गुरुङ हाम्रो साबिक दाङसिङ गाविसका सल्लाहकार हुनुहुन्थ्यो। उहाँको पालादेखि नै हामीले चाहिँ अब युवाहरू बाहिर गएको अवस्थामा आफ्नो गाउँठाउँमा पनि टुरिज्म प्रमोट गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी पनि पहिलादेखि नै लागि परेका थियौँ। र हाम्रो विरेठाँटी युवा परिवार र साथसाथै बागोटबडा युवा परिवारको कोअर्डिनेसनमा चाहिँ हामीले चाहिँ हाम्रो ठाउँमा नि अब पर्यटकीय सम्भावना छ पर्यटकको भनेर चाहिँ पहिलेदेखि नै हामीले चाहिँ हाम्रो युवाहरूले पनि पदमार्गको लागि सहयोग गरिरहेको थियो। र त्यसपछि चाहिँ अहिले चाहिँ हाल आएर चाहिँ हाम्रो विरेठाँटी युवा परिवारका अध्यक्ष साथै विरेठाँटी अहिले चाहिँ हाम्रो अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 का अध्यक्ष आदरणीय दाई विजय गुरुङको संयोजकत्वमा, वडाको संयोजकत्वमा हामीले चाहिँ जस हाम्रो गाउँठाउँको ठाउँलाई पनि अब पर्यटकीय हिसाबले प्रसार गरौँ भनेर चाहिँ हाम्रो सम्पूर्ण युवाहरूले चाहिँ राम्रो सहयोग गरिरहेको अवस्था छ। अपेक्षा चाहिँ सकेसम्म चाहिँ आफ्नै गाउँठाउँमा रोजगार गरौँ भन्ने कुरा हो होइन। सबैको युवाहरू चाहिँ अब रोजगारीको लागि चाहिँ बाहिर गएको अवस्था र गाउँहरू पनि खाली भएको अवस्था र हाम्रो स्थानीय युवाहरूले चाहिँ हाम्रो युवाहरूले चाहिँ आफ्नै गाउँठाउँमा के गर्नुपर्छ भनेर चाहिँ जस पर्यटक रुटलाई चाहिँ हामीले चाहिँ प्राथमिकता दिइरहेका छौँ।
तेस्रो दिन बिहानको खाना खाएपछि पुनः घान्द्रुकतर्फको यात्रा तय हुन्छ। ओह्रालो बाटो, थकानले लकतरन परेको बेला बाटोमा भेटिने स्वदेशी तथा विदेशी पर्यटकहरूसँगको सामिप्यताले त्यसलाई भुलाइदिन्छ। टारापानीबाट भैँसी खर्क हुँदै घान्द्रुकसम्मको यात्रामा भने बाटोमा होटल तथा रेस्टुरेन्टहरू छन्। करिब 2 घण्टाको हिँडाइपछि घान्द्रुक गाउँ पुगिन्छ। नजिकै अगाडि उभिएको माछापुच्छ्रे हिमाल र ठिक विपरीत रहेको लान्द्रुक गाउँ हेर्न लायक छन्। तेस्रो दिनको पदमार्ग यात्राको अन्तिम दिन पनि हो, किनकि घान्द्रुक आएपछि पदयात्रा छोट्याउनेहरूका लागि सवारी साधनको व्यवस्था छ। सवारी साधनबाट सिधै पोखरा आउन सकिने भएकाले यात्रा सकिन्छ। तर कास्कीको पर्यटकीय गाउँ घान्द्रुक पनि पर्यटकका लागि पहिलो रोजाइमा पर्ने गर्दछ। स्थानीय परिकारसँगै संस्कार संस्कृति हेर्नेका लागि पर्यटकहरू घान्द्रुक पुग्ने गर्दछन्। घान्द्रुक यो पदमार्गमै पर्ने भएकाले पनि पदयात्रीले यो अवसर पाउँछन्। पदयात्रामा जानेहरूले बिरेठाँटीमा रहेको क्यानोनिङ र काइकिङ जस्ता साहसिक खेलहरूको मजा पनि लिन पाउँछन्। 3 दिनको हिँडाइलाई बिसाउन बिरेठाँटीको छहारा कुना पनि माध्यम बन्न सक्छ। विशेष गरी गर्मीयाममा त्यो खोलामा पौडिने र नुहाउनेहरूको भिड नै लाग्छ। पर्यटकहरू छहारा कुनामा बसेर नुहाई धुवाई गरी पोखरा फर्किन्छन्। यी र यस्तै विशेषताका कारण यो पदमार्ग अन्य पदमार्ग भन्दा भिन्न मानिन्छ। यस पदमार्गमा पूर्वाधार विकास प्रवर्धन गर्न सके नयाँ पर्यटकीय गन्तव्य बन्नेछ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण यो पदमार्ग व्यवस्थापन र सुचारू गर्न सरोकारवाला निकायसँगको समन्वय जरुरी छ। स्थानीय स्तरबाटै यसको प्रचार प्रसार र व्यवस्थापन हुन सके वैकल्पिक पदमार्ग बन्नेछ।
अहिले जुन हामीले विरेठाँटी, दाङसिङ, मोहोरिय, थमडाँडा, टारापानी हुँदै घान्द्रुकसम्म जुन एउटा पर्यटन मार्गको अवधारणा लिएका छौँ, यो चाहिँ साबिकमा दाङसिङ गाविस हुने बेलामै हाम्रो गाउँ परिषद, त्यति बेलाको साबिकको गाउँ परिषदबाट हाम्रो अहिले गाउँपालिका वडा नम्बर 8 को वडा अध्यक्ष, त्यति बेला हाम्रो अन्नपूर्ण गाउँपालिका दाङसिङ गाविस वडा नम्बर 5 को वडा संयोजक पनि हुनुहुन्थ्यो। उहाँकै विशेष पहलमा यो चाहिँ बाटोको अवधारणा ल्याइएको हो। त्यहाँभन्दा पहिला खासै हामीसँग त्यस्तो धेरै यो जङ्गलमा पर्यटनमा पदमार्ग हुन्छ भन्ने सोच हामीसँग थिएन। उहाँले नै त्यति बेला ल्याइसकेपछि हाम्रो सबै वडा संयोजकहरू युवा भएको कारण यो विशेष गरेर युवाहरूले नै ल्याएको कार्यक्रम भएको र हामीले त्यति बेला पनि गाउँ परिषदबाट लगभग 3-3.5 लाख रुपियाँ चाहिँ हामीले हालेर यो सुरुमा सिँढी चिन्ने सुरुवात चाहिँ हामीले त्यति बेला गाविस हुने बेलाबाटै गरेको। र अहिले यो जुन गाउँसभा, अन्नपूर्ण गाउँपालिकाको गाउँसभामा पनि वडा अध्यक्ष र म चाहिँ त्यो गाउँसभामा सहभागी भएको हैसियतले र हामीले एउटा थालनी गरेको काम यसलाई अन्तिमसम्म पुर्याउनुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ त्यहाँ पनि, किनभने यो गाउँपालिकाको लागि नयाँ कार्यक्रम भएको भएर हामीले त्यहाँ पहल गरेर हामीले बजेट हालियो। पछि गाउँपालिकाले पनि फेरि यसलाई विस्तृत अध्ययन गर्ने भनेर थप रकम पनि गरे र आगामी दिनहरूमा पनि यसलाई अझ बढी प्रभावकारी बनाउने अथवा यसलाई सुविधा सम्पन्न बनाउने हिसाबले र बजेट विनियोजन गर्ने चाहिँ गाउँपालिकाले तयारी गरिराखेको छ। अहिले हाम्रो यो पदमार्गले जोडेका अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 8, 11, 10 यो सबै चाहिँ अन्नपूर्ण गाउँपालिकाकै क्षेत्र भएको भएर त्यसमा चाहिँ गाउँपालिकाले नै सहजीकरण गरिराखेको छ र हामी अध्यक्षज्यूसँग पनि मेरो सल्लाह अनुसार हामीले अब छिटै नै अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 आयोजक भएर यहाँका जनप्रतिनिधि, स्थानीय पर्यटन व्यवसायी, राजनीतिक सबै राजनीतिक दलका प्रतिनिधिहरू सबैसँग बसेर यसलाई अलिकति एउटा प्रभावकारी रूपमा एउटा दस्तावेजकै रूपमा पनि बनाएर अगाडि यसलाई बढाउने चाहिँ हामीले तयारी गरेका छौँ।
आगामी दिनमा यो पदमार्गलाई अन्य होमस्टे र पदमार्गसँग जोडिए बृहत्तर पदमार्ग खडा गर्न सकिनेछ। कोलाहल, धुलो धुवाँ, सहरीय वातावरण छाडेर शान्त र पारिवारिक मनमोहक दृश्यसँगै रम्दै यात्रा गर्न चाहनेहरूका लागि यो पदयात्रा नमुना बन्न सक्छ।